ख्रिस्टलाई चाहिँ सबैभन्दा ज्यादा उँभो जानुपर्ने काँडाले निसासिदियो। त्यसले गर्दा कतिचोटि धन सम्पत्तिको धोका भनेको चाहिँ सुन्नुहोस् है, यो धन सम्पत्ति देख्दा केही पो पाएँ कि केही को पाएँ कि जस्तो लाग्छ, अनि पक्रिनको लागि यसरी जान्छ मान्छे, निकै पक्रेको जस्तो पनि लाग्छ, हातमा आएको जस्तो पनि लाग्छ, समाएको जस्तो पनि लाग्छ, पैसा धेरै आउँदा आएको जस्तो पनि लाग्छ नि कोही बेला हामीलाई, हुन्छ कि हुँदैन भन्नुहोस् त, केही भेटाएँ कि जस्तो लाग्छ। तर हितोपदेशको किताबले यसो भन्छ, यहाँ हितोपदेशको किताबले कसैले पहिला तिमोथी 6:19 पद पनि पढ्दै गर्नुहोस् न, म हितोपदेश निकाल्दै गर्छु। प्रभुले दिनुभयो भने उपभोग गर्नुपर्छ भन्छ बाइबलले, हो। त्यसमा के छ, प्रभुले दामी गाडी दिनु, चढ्नु, घरमा पनि बस्नु, तर त्यसलाई मूर्ति बनाउनु हुँदैन, त्यसप्रति हामीले ज्यादा मन लाग्नु हुँदैन हामीहरूमा, हो। नभए त्यस्तो चिज भत्कियो बिग्रियो भने मान्छेको मन बिग्रिन्छ, हो। भरे त पक्रेको जस्तो लाग्छ, सट्टै जिप्टेर जान्छ। अहिले म बताउँछु, संसारको कुनै पनि कुरा, सुन्दरता भन्नुहुन्छ कि विद्या भन्नुहुन्छ कि घर भन्नुहुन्छ कि मान्छेहरूले हाय हाय गरेको कुरा एक दिन रहँदैन, फ्यासै जान्छ। त जुन कुरा चाहिँ पक्रिन सकिन्छ त्यसमा चाहिँ लागि पर्नु पर्यो। पक्रिने कुरा चाहिँ प्रभु, प्रभुको वचन, सङ्गति, मण्डली, यति चाहिँ तपाईँले खुरन्दार छोड्नु हुँदैन। सबैभन्दा ज्यादा यसलाई प्राथमिकता दिनुपर्छ। नभए के हुन्छ अरे, हितोपदेश 23 अध्यायमा आउनुहोस्, त्यो घरिघरि बुझ्नुपर्ने कुरा हो। 23 अध्यायको 5 पद पढ्नुहोस्।
के तिमी आफ्ना आँखा त्यसमाथि लगाउँछौ जो केही पनि होइन, किनभने निश्चय धनले आफ्नो लागि पखेटाहरू बनाउँछ, त्यो चिल झैँ आकाशतिर उडेर जान्छ।
लगाउँछौ केही पनि होइन, बनाउँछ, हो। 27:24 पद पढ्नुहोस्, 27:24।
किनकि धन सम्पत्ति सधैँभरि रहँदैन, अनि के मुकुट पुस्ता पुस्तासम्म रहन्छ र?
रहँदैन, हेर्नु अन्त कहाँ गयो त्यो गौरव, त्यो सम्मान कहाँ गयो? त्यस्तो हुन्छ। त्यो संसारको कहिले पनि कुरामा हाम्रो मन लाउनु हुँदैन, हामी अनन्तको कुरामा मन लाउँछ। बाइबलले यसो भन्छ, सुन्नुहोस्, जसले चाहिँ संसारको कुरामा मन लाउँछ प्रभुले संसारको कुरालाई हल्लाइदिन्छु भनेको छ। ब्याङ्क पनि हल्लिन्छ, घर पनि हल्लिन्छ, इन्भेस्टमेन्ट पनि हल्लिन्छ, सेयर पनि हल्लिन्छ, हेल्थ पनि हल्लिन्छ, केही साइनो सम्बन्ध केही रहँदैन। काखको नानी अहिलेको अहिले फ्युनरल गर्नु पर्ला, कसलाई थाहा छ? त्यस्तो हुन्छ। त्यही पृथ्वी तलमा चाहिँ हल्लिने हो, यो नहल्लिने कुरामा चाहिँ मन लाउनुपर्छ भनेर हामीलाई बाइबलमा त्यस्तो लेखेको छ। हिब्रूको किताबमा आउनुहोस्, सङ्गति भनेकै त्यही हो। 12 अध्यायको लु पढ्नुहोस् त, यहाँनिर 26 र 27 पद पढ्नुहोस्, अनि लु पढ्नुहोस्।
जसको शब्दले त्यस घडी पृथ्वीलाई हल्लाइदियो, तर अब त उहाँले यसो भन्दै प्रतिज्ञा गर्नुभएको छ, अझै एकपल्ट म पृथ्वीलाई मात्र होइन तर स्वर्गलाई पनि हल्लाउँछु।
छ माथि माथितिर के के गर्छु भन्दैछ, त्यो सबैलाई हल्लाइदिनुहुन्छ। अनि त्यहाँदेखि
अनि अझै एकपल्ट भन्ने वचनले चाहिँ हल्लाउन नसकिने चिजहरू रहुन् भनेर,
वचनले चाहिँ देख्नु, हल्लिन नसकिने भनेको चाहिँ स्वर्गको राज्य हल्लिँदैन, प्रभु येशू मसीह हल्लिनुहुन्न, अनि त्यहाँको शरीर कहिले हल्लिँदैन, त्यहाँको साइनो सम्बन्ध कहिले तोडिँदैन, त्यहाँ भेट भएपछि कहिले छुटाना पनि हुँदैन। त्यो चाहिँ दामी हो। अनि
हल्लने चिजहरू चाहिँ बनाइएका चिजहरू जस्तै हट्छन् भन्ने कुरालाई संकेत गर्छ।
चाहिँ हो। अब 28 पदमा के भन्छ?
यसकारण हल्लन नसक्ने राज्य हामीले पाइरहेको हुनाले आओ हामी अनुग्रह प्राप्त गरौँ, जसद्वारा हामी श्रद्धा र ईश्वरीय भयसाथ परमेश्वरलाई ग्रहणयोग्य सेवा चढाउन सकौँ।
उनीहरूले गरौँ, कति सुन्दर हेर्नु। त्यो त हाम्रो विश्वासीको आँखा हुनुपर्छ। बिहानै उठेर प्रभु एउटा इमुभेबल, अनसेकेबल, कहिले नहल्लिने राज्य आउँदैछ, तपाईँले मलाई त्यसको भागी बनाउनु भयो, तपाईँले मलाई पिताको हातले चुनेर प्रभु येशू मसीहलाई दिनुभयो, म तपाईँलाई धन्यवाद चढाउँछु, म तपाईँको महिमा गर्ने। प्रभु मलाई बाइबलको वचन पढ्न अनि बुझ्नको लागि सबैभन्दा ज्यादा चाहना दिनुहोस्, म तपाईँलाई पक्रिरहन सकौँ। यस कारणले त क्रिस्चियनहरूमा पनि दुई क्याटेगोरीको क्रिस्चियन हुन्छ। भैँचलो आउँदा प्रभु प्रभु भन्ने पनि हुन्छ, अनि निकै ठुलो समस्या आउँदा एक दुई दिन चर्च आउने पनि हुन्छ, 31 तारिक प्रतिज्ञा रिन्यू गर्न आउनेहरू पनि हुन्छ, अनि अरू बेला ढुक्कै चर्च आएर प्रार्थना गर्ने पनि हुन्छ। तर त्यो ढुक्कै आएर चर्चमा प्रार्थना गर्यो भन्दैमा के माग्दैछ भनेर तपाईँ हेर्नुभयो भने चाहिँ ज्यादा जस्तो स्वार्थको कुराहरू मागेको हुन्छ, स्वार्थको कुरा। तर बहुत कम्ती क्रिस्चियन हुन्छ जसले चाहिँ प्रभु प्रभु भन्छ, तर के मागेको भन्दा चाहिँ मलाई तपाईँ चाहिन्छ भन्ने चाहिँ कम्ती हुन्छ। ख्रिस्टलाई चाहिँ सबैभन्दा ज्यादा उँभो जानुपर्ने काँडाले निसासिदियो। त्यसले गर्दा कतिचोटि धन सम्पत्तिको धोका भनेको चाहिँ सुन्नुहोस् है, यो धन सम्पत्ति देख्दा केही पो पाएँ कि, केही को पाएँ कि जस्तो लाग्छ। अनि पक्रिनको लागि यसरी जान्छ मान्छे, निकै पक्रेको जस्तो पनि लाग्छ, हातमा आएको जस्तो पनि लाग्छ, समाएको जस्तो पनि लाग्छ, पैसा धेरै आउँदा आएको जस्तो पनि लाग्छ नि कोही बेला हामीलाई, हुन्छ कि हुँदैन भन्नुहोस् त? केही भेटाएँ कि जस्तो लाग्छ। तर हितोपदेशको किताबले यसो भन्छ, यहाँ आउनुहोस्। हितोपदेशको किताबले कसैले पहिला तिमोथी 6:19 पद पनि पढ्दै गर्नुहोस् न, म हितोपदेश निकाल्दै गर्छु। प्रभुले दिनुभयो भने उपभोग गर्नुपर्छ भन्छ बाइबलले, हो। त्यसमा के छ? प्रभुले दामी गाडी दिनु, चढ्नु, घरमा पनि बस्नु, तर त्यसलाई मूर्ति बनाउनु हुँदैन, त्यसप्रति हामीलाई ज्यादा मन लाग्नु हुँदैन हामीहरूको, हो। नभए त्यस्तो चिज भत्कियो बिग्रियो भने मान्छेको मन बिग्रिन्छ, हो। ल पढ्नुहोस्
पछि आउने समयका लागि
एकछिन ल, पहिला तिमोथी कति पढ्नु हुँदैछ?
6:19।
17 पद पढिदिनुहोस् न, 17।
जो यस संसारमा धनवान छन् तिनीहरूलाई कडा आज्ञा देऊ,
धनवान छन्, कडा आज्ञा भन्दैछ, सुन्नुहोस्। अनि कतिचोटि त्यतापट्टि गएर घमण्ड आउँछ हामीलाई, अनि चञ्चले
तिनीहरू अभिमानी नहुन्, न त चञ्चले धनमाथि भरोसा राखुन्।
होइन, धन होइन, मैले के भन्दैछु, यसरी आयो आयो जस्तो लाग्छ, चञ्चले हुन्छ त्यो, भरे त पक्रे जस्तो लाग्छ, सट्टै जिप्टेर जान्छ। अहिले म बताउँछु, संसारको कुनै पनि कुरा, सुन्दरता भन्नुहुन्छ कि, विद्या भन्नुहुन्छ कि, घर भन्नुहुन्छ कि, मान्छेले हाय हाय गरेको कुरा एक दिन रहँदैन, फ्यासै जान्छ। त जुन कुरा चाहिँ पक्रिन सकिन्छ त्यसमा चाहिँ लागि पर्नु पर्यो। पक्रिने कुरा चाहिँ प्रभु, प्रभुको वचन, सङ्गति, मण्डली, यति चाहिँ तपाईँले खुरन्दार छोड्नु हुँदैन। सबैभन्दा ज्यादा यसलाई प्राथमिकता दिनुपर्छ। नभए के हुन्छ अरे, हितोपदेश 23 अध्यायमा आउनुहोस्, त्यो घरिघरि बुझ्नुपर्ने कुरा हो। 23 अध्यायको 5 पद पढ्नुहोस्।
के तिमी आफ्ना आँखा त्यसमाथि लगाउँछौ जो केही पनि होइन?
लगाउँछौ केही पनि होइन,
किनभने निश्चय धनले आफ्नो लागि पखेटाहरू बनाउँछ, त्यो चिल झैँ आकाशतिर उडेर जान्छ।
बनाउँछ हो। 27:24 पद पढ्नुहोस्। 27:24।
किनकि धन सम्पत्ति सधैँभरि रहँदैन, अनि के मुकुट पुस्ता पुस्तासम्म रहन्छ र?
रहँदैन होइन। उहिले उहिलेको राजाहरूले मुकुट लगाएर बस्थे, अहिले राजाको मुकुट छोडिँदा उसको चौकी कहाँ पुग्यो, खाने भाँडा कहाँ पुग्यो, थाल कहाँ पुग्यो, के खोज्दा भेटिन्छ भन्नुहोस् त? नेपालको राजाको अहिले के कुरा खोज्यो भेट्छ? अन्त कहाँ गयो त्यो गौरव, त्यो सम्मान कहाँ गयो? त्यस्तो हुन्छ। त्यो संसारको कहिले पनि कुरामा हाम्रो मन लाउनु हुँदैन, हामी अनन्तको कुरामा मन लाउँछ। बाइबलले यसो भन्छ, सुन्नुहोस्, जसले चाहिँ संसारको कुरामा मन लाउँछ प्रभुले संसारको कुरालाई हल्लाइदिन्छु भनेको छ। ब्याङ्क पनि हल्लिन्छ, घर पनि हल्लिन्छ, इन्भेस्टमेन्ट पनि हल्लिन्छ, सेयर पनि हल्लिन्छ, हेल्थ पनि हल्लिन्छ, केही साइनो सम्बन्ध केही रहँदैन। काखको नानी अहिलेको अहिले फ्युनरल गर्नु पर्ला, कसलाई थाहा छ? त्यस्तो हुन्छ। त्यही पृथ्वी तलमा चाहिँ हल्लिने हो यो, नहल्लिने कुरामा चाहिँ मन लाउनुपर्छ भनेर हामीलाई बाइबलमा त्यस्तो लेखेको छ। हिब्रूको किताबमा आउनुहोस्, सङ्गति भनेकै त्यही हो। हिब्रूको किताबमा सब्जेक्ट टु सेकिङ, सबै कुरा एकदमै हिब्रूको किताबमा आउनुहोस्, यहाँनिर 12 अध्यायमा पाउनुहोस्। 12 अध्यायको लु पढ्नुहोस् त, यहाँनिर 26 र 27 पद पढ्नुहोस्, अनि लु पढ्नुहोस्।
जसको शब्दले त्यस घडी पृथ्वीलाई हल्लाइदियो, तर अब त उहाँले यसो भन्दै प्रतिज्ञा गर्नुभएको छ, अझै एकपल्ट म पृथ्वीलाई मात्र होइन तर स्वर्गलाई पनि हल्लाउँछु।
6 स्वर्ग भनेको यो माथिको आकाश हो। र अहिले अब एलोन मस्कले के भन्छ, जुनमा हो कि कहाँतिर पनि घर बनाउँछु भनेर निकै सबै गर्दैछ नि, संसारको मान्छे छक्कै पर्दैछ, माथि माथितिर के के गर्छु भन्दैछ, त्यो सबैलाई हल्लाइदिनुहुन्छ। अनि त्यहाँदेखि
अनि अझै एकपल्ट भन्ने वचनले चाहिँ हल्लाउन नसकिने चिजहरू रहुन् भनेर
वचनले चाहिँ देख्नु, हल्लिन नसकिने भनेको चाहिँ स्वर्गको राज्य हल्लिँदैन, प्रभु येशू मसीह हल्लिनुहुन्न, अनि त्यहाँको शरीर कहिले हल्लिँदैन, त्यहाँको साइनो सम्बन्ध कहिले तोडिँदैन, त्यहाँ भेट भएपछि कहिले छुटाना पनि हुँदैन। त्यो चाहिँ दामी हो। अनि
हल्लने चिजहरू चाहिँ बनाइएका चिजहरू जस्तै हट्छन् भन्ने कुरालाई सङ्केत गर्छ।
चाहिँ हो। अब 28 पदमा के भन्छ?
यसकारण हल्लन नसक्ने राज्य हामीले पाइरहेको हुनाले आओ हामी अनुग्रह प्राप्त गरौँ, जसद्वारा हामी श्रद्धा र ईश्वरीय भयसाथ परमेश्वरलाई ग्रहणयोग्य सेवा चढाउन सकौँ।
उनीहरूले गरौँ, कति सुन्दर हेर्नु। त्यो त हाम्रो विश्वासीको आँखा हुनुपर्छ। बिहानै उठेर प्रभु एउटा इमुभेबल, अनसेकेबल, कहिले नहल्लिने राज्य आउँदैछ, तपाईँले मलाई त्यसको भागी बनाउनु भयो, तपाईँले मलाई पिताको हातले चुनेर प्रभु येशू मसीहलाई दिनुभयो, म तपाईँलाई धन्यवाद चढाउँछु।
म तपाईँको महिमा गर्ने। प्रभु मलाई बाइबलको वचन पढ्न अनि बुझ्नको लागि सबैभन्दा ज्यादा चाहना दिनुहोस्, म तपाईँलाई पक्रिरहन सकौँ। यस कारणले त क्रिस्चियनहरूमा पनि दुई क्याटेगोरीको क्रिस्चियन हुन्छ। भैँचलो आउँदा प्रभु प्रभु भन्ने पनि हुन्छ, अनि निकै ठुलो समस्या आउँदा एक दुई दिन चर्च आउने पनि हुन्छ, 31 तारिक प्रतिज्ञा रिन्यू गर्न आउनेहरू पनि हुन्छ, अनि अरू बेला ढुक्कै चर्च आएर प्रार्थना गर्ने पनि हुन्छ। तर त्यो ढुक्कै आएर चर्चमा प्रार्थना गऱ्यो भन्दैमा के माग्दैछ भनेर तपाईँ हेर्नुभयो भने चाहिँ ज्यादा जस्तो स्वार्थको कुराहरू मागेको हुन्छ, स्वार्थको कुरा। तर बहुत कम्ती क्रिस्चियन हुन्छ जसले चाहिँ प्रभु प्रभु भन्छ, तर के मागेको भन्दा चाहिँ मलाई तपाईँ चाहिन्छ भन्ने चाहिँ कम्ती हुन्छ। मलाई हेल्थ पनि नदिनुहोस्, मलाई घर पनि दामी नदिनुहोस्, मलाई तपाईँ दिनुहोस्। मैले इतिहासमा पढ्दाखेरि कति क्रिस्चियनहरूले यस्तो किताब लेखेको छ, प्रभु म स्वर्ग आएर त्यहाँको महल हेर्ने, त्यहाँको 14 बेडरुमको घरमा बसेर मलाई के गर्नु, 10वटा हेलमेट लगाएर के गर्नु, कसलाई देखाउनु, तपाईँसँग चाहिँ म नरक जानु पनि तयारी छु भनेर लेखेको छु किताब। त किन लेख्यो होला दाजुभाइले बुझ्नु, तपाईँसँग चाहिँ म नरक जान तयारी छु भनेको के हो? म बुझाउँछु। मानिलिउँ एउटा घर छ अरे, दामी घर छ अरे, त्यो घरमा केले गर्दा चाहिँ घर मजा आउँछ भन्दा भित्र भँडार कोठामा आमा छ, बाउ छ, परिवारको सदस्य सबै छ भने घर हुन्छ कि हुँदैन भन्नुहोस्? तर घर छ, आमा र बाउ छैन भने घर हो कि ओडार हो? त्यो ओडार भइहाल्यो। त्यस्तै प्रकारले स्वर्ग छ, सुनकै सडक होला, चाँदीको बिट मारेको होला, सबै दामी दामी स्वर्गदूत छन्, तर त्यहाँ चाहिँ प्रभु यीशु मसीह हुनुहुन्न भने तपाईँ बस्नुहुन्छ? लु भन्नुहोस् न सबजना, किन बस्ने त्यहाँ? प्रभु नभए त सकिगयो त त्यहाँ त। त्यसले गर्दा त्यो कति आत्माले भरेको मान्छेले किताब लेखेकोले यसो भनेको छ, प्रभु तपाईँ चाहिँ हुनुहुन्छ भने म नरक जान तयारी छु भनेको, नरकमा तपाईँसँग म गएँ भने तपाईँ जहाँ हो त्यही स्वर्ग हो भनेको छ उसले। किन त्यसो लेखेको छ? म चाहिँ जिजसलाई खोज्छु, जिजसलाई चाहन्छु, मेरो चाहना चाहिँ जिजस हो भनेको छ। त्यो त तपाईँ र मेरो बिहानै उठ्ने बित्तिकै सेवामा पनि जिजस खोज्नुपर्छ। कुनै प्रचारकले धेरै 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 यो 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 10वटा पोइन्ट बताइदिन्छ, पोइन्ट लेख्यो, थत्तु पनि हुन्छ, त्यहाँबाट त्यो पोइन्ट थुपार्दा थुपार्दा भेला पाऱ्यो भने सिरानी पुग्ने गरी हुन्छ, त्यो टुक्रा कागज भेला गऱ्यो भने। तर भरे जिजस देखिँदैन। हामीलाई चाहिँ जिजस देखियो भने चाहिँ बहुत खुसी लाग्छ। तर प्रचारकले जिजसलाई देखाइदिन सक्नुहुन्छ, कति प्रेमी तिम्रो जिजस, तिमी उसलाई चाह गर, उसलाई खोज, उसलाई भेट्न प्रयत्न गर, उसले तिमीलाई बोलाउँदैछ बगैँचामा जाऊ भेट, त्यस्तो खालको त्यहाँ हुन्छ। त्यो त बाइबलमा यशाया किताब 64 अध्यायको 6 पदमा चाहिँ त्यस्तो कुरा पाउँछ। यहाँनिर 64 अध्यायको 6 पद,
तर हामी सबै अशुद्ध
एकछिन ल, माफ गर्नुहोस् ल, 64को 7 पद पो होला है, म पनि बिर्सिन्छु आजकल। त्यहाँ के लेखेको छ भने नि म निकाल्छु। 64को 7 पद रहेछ, लु पढ्नुहोस्।
अनि तपाईँको नाम पुकार्ने,
पुकार्ने त बहुत हुन्छ नि संसारमा, नाम पुकार्ने, अनि
तपाईँलाई पक्रिराख्नका निम्ति आफूलाई जोगाउने।
हो देख्नुभयो, पुकार्नु अर्कै कुरा हो, पक्रिनु अर्कै कुरा हो। तपाईँले त्यहाँ पाउनुहुन्छ राम्रो छैन। यस कारण याद गर्नुहोस्, तपाईँलाई यता मैले भनेको कुरा बुझ्नुभयो भने चाहिँ तपाईँ एकदमै ब्लेसेड क्रिस्चियन हो। तपाईँ र म अमेरिकामा होस् कि वर्ल्डको कुनै कुरामा होस्, अहिले शारीरिक प्रकारले सुविधा होला, अहिले दामी घर होला, तर एक दिन असुविधाबाट पनि त जानु पर्ला कि पर्दैन लु भन्नुहोस्। उहीँ बाहिर गयो भने चर्को घाम हुन्छ, कोही बेला ट्राफिक जाम होला, कोही बेला यहाँकै मान्छेले पनि कति प्रकारको असुविधा देला। त्यसो तपाईँ र म चाहिँ जहिले तपाईँ र मैले चुन्नुपर्ने हुन्छ, असुविधा, सुन्नुहोस् है ध्यान दिएर, असुविधा या जिजस, ट्राफिक जाम या त जिजस, राम्रो खाना या त जिजस, कुन चाहिँ चुन्ने भन्ने हुन्छ। त्यसले गर्दा ट्राफिक जाम भयो भनेदेखि कतिजना मान्छे कस्तो ट्राफिक जाम भएर आम्माम 4 घन्टा हामी पछि गनगन हुन्छ कि हुँदैन भन्नुहोस्, गनगन भइहाल्यो। तर ट्राफिक जाम भयो भने प्रभु म त तपाईँलाई चुन्छु, म त ट्राफिक जामसँग मलाई मतलब छैन, मलाई तपाईँ चाहिन्छ भन्यो भने त्यो त ट्राफिक जाममा ऊ गनगनाउँदैन, ऊ सुविस्ता असुविस्ता सहेर पनि जिजसलाई पक्रिन्छ उसले, उसलाई जिजस चाहिएको। नमिठो खाना अथवा जिजस, नमिठो खानामा गनगन गऱ्यो भने उसले संसारमा सुविस्ता खोज्दैछ, दामी खाना खोज्दैछ। तर प्रभु सधैँभरि मिठो हुँदैन, कोही बेला नमिठो पनि हुन्छ। कतिजना गरिबहरू भोकै मर्दैछन्, यस घडी यो खानाले गर्दा गनगन गर्नुभन्दा म तपाईँलाई पक्रिन्छु भन्ने मान्छेले चाहिँ जहिले उसले जिजसलाई पक्रिहाल्छ। त्यो त कुनै पनि कुरामा तपाईँलाई चुनौती हुन्छ, के पक्रिन्छस् भनेर।
यसकारण त कहिले पनि संसारमा सुविस्ता पनि नखोज्नु, अर्काले मलाई माया गरिदिन्छ भनेर पनि नखोज्नु। अर्काले मलाई राम्रो पनि गर्न सक्छ, नराम्रो पनि गर्न सक्छ। राम्रो गर्दा पनि त्यति नै खुसी हुनुपर्छ, नराम्रो गर्दा पनि त्यति नै खुसी हुनसक्छ। किनभने म जिजसलाई पक्रिन्छु, जिजस चाहिँ मेरो साथमा हुनुहुन्छ भने म जति खुसी कोही पनि होइन। त्यसले त कतिचोटि हामी जिजसलाई छोडेर सुविस्ता पक्रिने हुँदा असुविस्ता हुन्छ, टेन्सन भइगयो। कोही बेला जिजसलाई छोडेर राम्रो खाना पक्रिने हुँदाखेरि त्यहाँ खाना नराम्रो त त्यतै गनगन भइहाल्यो। कोही बेला जिजसलाई छोडेर मलाई इज्जत गर न हौ, छोराछोरी भएर बुहारी भएर क्या आमालाई भने त्यता खोज्यो भने त्यता फेरि चिप्लिएको जिजस। जिजस खोज्ने मान्छेले चाहिँ संसारको कुनै कुराले उसलाई फरक पर्दैन, त्यस्तो दामी चिज हो। त्यो त अब पढ्नुहोस् त 64 अध्यायको 7 पद के भन्दो रहेछ?
तपाईँको नाम पुकार्ने, तपाईँलाई पक्रिराख्नका निम्ति, आफूलाई जोगाउने कोही पनि छैन, किनकि
पुकार्ने, पक्रिराख्नको निम्ति आफूलाई जोगाउने कोही पनि छैन। बस त्यति मात्रै। त्यो त पुकार्ने मात्रै हुनु हुँदैन, तपाईँ प्रभुलाई पक्रिराख्ने हुनुपर्छ। पुकार्न त दुनियाँले पुकार्छ, तर कसले पक्रिने जिजसलाई? त जिजसले त्यति किम्ती हुनु, जसरी पनि म जिजसलाई पक्रिन पाऊँ, जसरी पनि मलाई आफ्नो बनाउन पाऊँ, कुनै समयमा असुविधा आओस् तर म जिजसलाई पक्रिन्छु। त्यसरी त्यस्तो मान्छे खुसी हुन्छ, उसले कसलाई खोजेको चाल पाइहाल्छ। त्यता यूहन्नाको किताबमा आउनुहोस्, प्रभुले सोध्नु पो हुन्छ त। जब हामी फर्स्टमा क्रिस्चियन भएर आउँछौँ, हामीले पापलाई मानिलिन्छौँ, हामी चर्च आउँछौँ, त्यति बेला हामीहरूको मोटिभलाई हेर्नुहुन्छ। मोटिभ भनेको नियत के हो, यो मान्छेले खास के खोजेको? कसैले म्युजिक खोज्दै आउँछ, कसैले चर्चमा आउँदा केटी खोज्दै आउँछ, कसैले केटा खोज्दै आउँछ, कतिले त्यहाँको ब्रदरहरूको प्रेम खोज्दै आउँछ, अनि त्यो प्रेम पाएन भने अर्कोपट्टि जान्छ त्यो मान्छे। कतिले डक्ट्रिन खोज्छ, त्यो डक्ट्रिनसँग पनि सम्पर्क राख्नुपर्छ, त्यो 10 नम्बरमा आउँछ। तर नम्बर 1 चाहिँ जिजस खोज्नुपर्छ। त्यस कारण त प्रभु यीशु मसीहले पनि तपाईँलाई प्रश्न तेर्स्याउनुहुन्छ, के खोजेको भनेर लेखेको छ है यूहन्नाको किताबमा आउनुहोस्। म जहिले पनि यस्तो कुराहरू बताउँछु है। यूहन्नाको किताबमा एक अध्यायको तपाईँले पाउनुहुन्छ यहाँनिर
38।
38 पढिदिनुहोस् न।
तब येशू पछिल्तिर फर्किनुभयो अनि तिनीहरूलाई पछि पछि आउँदै गरेका देखेर तिनीहरूलाई भन्नुभयो, तिमीहरू के खोज्दछौ?
फर्किनुभयो, देखेर भन्नुभयो, के खोज्दछौ भने, हे रब्बी, हो देख्नु के खोज्दछौ?
अनि तिनीहरूले उहाँलाई भने, हे रब्बी, तपाईँ कहाँ बस्नुहुन्छ?
त्यो त तपाईँ र मलाई खासै तिमीले मलाई के खोजेको? तिमीले राम्रो खालको क्रिस्चियनिटी खोजेको कि हेल्प गर्ने खालको चर्च खोजेको कि के खोजेको भन्दा हामी प्रत्येक चर्च आउने व्यक्तिले प्रभु मैले त तपाईँलाई खोजेको भन्छौँ। त्यस्तो व्यक्तिलाई चाहिँ गीत गाउँदा गाउँदै प्रभु बोलिहाल्नुहुन्छ। त्यस्तो व्यक्तिलाई चाहिँ बाइबल पढ्दा पढ्दै अघि प्रभुसँग बोलिहाल्नुहुन्छ, अन्त खुसी हुन्छ त्यो चाहिँ। त्यो त हामी कहिले पनि अरू चिज खोज्नु हुँदैन। जब हामी खालि जिजस खोज्ने हुन्छौँ त्यहाँबाट हामीलाई तृप्ति हुन्छ। अनि प्रभुले जोसुकैलाई प्रकट पनि गर्नुहुन्न। अब मैले अस्ति पर सायद केन्टकीमा पनि बताएँ होला, यहाँ पनि बताउँछु। यूहन्नाको किताबमा आउनुहोस्, 20 अध्यायमा आउनुहोस् त, त्यहाँ पनि प्रभुले सोधेको छ। 20 अध्यायको 15 पद पढ्नुहोस्।
येशूले तिनीहरूलाई भन्नुभयो, ए नारी, तिमी किन रुन्छौ? तिमी कसलाई खोज्छौ?
देख्नु, त्यो नारीलाई सोधेको थियो प्रभुले, त्यो च्यानघारीमा रुँदै रुँदै बसिरहेकी थिइन्। अनि प्रभु उनको त्यो आँसु देखेर, उनको त्यो भक्कानिएको हृदय देखेर यति साह्रो खोजेको थियो उनले जिजसलाई, सुन्नुहोस् है। अनि अब एउटा केटी भएर चाहिँ उनले यसो पनि भनिन्, कहाँ राखेको छ यीशुलाई देखाइदेऊ न, म बरु बोकेर लैजानेछु भनेर पनि भनेको थियो। पढ्दै जानुहोस् त अझै, हो किन छ
तिनले उहाँलाई माली होलान् भनी ठानेर उहाँलाई भनिन्, हजुर, तपाईँले उहाँलाई यहाँबाट लैजानु भएको छ भने तपाईँले उहाँलाई कहाँ राख्नु भएको छ?
भनिन्।
मलाई भन्नुहोस् र म उहाँलाई लैजानेछु।
देख्नु, यति साह्रो केटी मान्छेले प्रभु यीशु मसीह कति बलियो, कति तगडा, कस्तो खालको हष्टपुष्ट शरीरको हुनुहुन्थ्यो। किनभने उहाँले 5000लाई प्रचार गर्दाखेरि यस्तो माइक्रोफोन माइक चाहिँदैन थियो, सुन्नुहोस् हो, त्यस्तो खालको विकलिङ्स होइन उहाँ। उहाँ यति साह्रो जोडले कराएर प्रचार गर्न सक्नुहुन्थ्यो उहाँले। त्यस्तो बलियो मान्छेको डेड बडी चाहिँ त्यो दिदी मरियमले चाहिँ भन्नुहोस् कहाँ राखेको छ त्यो बडी, म लान्छु भन्ने त्यहाँसम्मको तिर्खा देख्नुभयो।
त्यहाँसम्मको मलाई खोजेको रहेछ भने जानेपछि चेलाहरू त घरमा सुतिरहेको थिए। अनि त्यो प्रकारको तृष्णा, त्यो प्रकारको खोज देखेपछि चाहिँ अनि कसलाई खोजेको भन्दा त कहाँ राखेको छ भनिदिनुहोस् न, म लान्छु भने यति साह्रो खोजेको रहेछ यसले भनेर चाहिँ त्यहाँबाट 16 पदमा प्रभु प्रकट हुनुभयो त्यो नारी कहाँ। त्यस्तो भयो त। त्यो तपाईँ र मैले पनि के खोजेको? हामीलाई कोही कोही बेला तपाईँहरूलाई लाग्छ कि लाग्दैन, म एकदम प्रार्थनामा बसिहाल्न पाए हुन्थ्यो, म बाइबल पढिहाल्न पाए हुन्थ्यो भन्ने कतिको तृष्णा लाग्छ तपाईँहरूलाई? प्रभुले बोलाइरहेको आवाज कतिको सुन्नु हुँदैछ? त्यस्तो भयो भने त तपाईँ जहाँ पनि खुसी, कुनै कुरामा कम्प्लेनै छैन त्यस्तो खालको तपाईँको जीवनमा। त अब हामी त्यति हेऱ्यौँ। अब म तपाईँलाई प्रभुको आत्माले मलाई मनमा कता कता भन्नुहुन्छ त्यतै त्यतै म भन्दै जाने हो, होइन? म त्यस्तो केही यहाँ प्रिपेयर गरेर पनि आउँदिनँ, अनि त्यस्तो राम्रो पनि हुँदैन, त्यो त पोइन्टै पोइन्ट मात्रै हुन्छ। हामीलाई जीवन चाहिएको छ, हामीले जिजसलाई देख्न सक्नुपर्छ। त जे होस्, अब मैले तपाईँलाई बताउँदै थिएँ उद्देश्यको निम्ति उहाँले हामीलाई ल्याउनु भएको पृथ्वी।